यहाँ आमोस किताब 4 अध्यायको 12 पदलाई हामीले पढेर गयौँ।
Charger connected.
कसैले तपाईँले फेरि एकपल्ट पढिदिन सक्नुहुन्छ।
किनभने म तिमीहरूका धेरै धेरै अपराधहरू र तिमीहरू
4
यसकारण हे इजरायल, म तिमीसित यसो गर्नेछु। मैले तिमीलाई यसो गर्ने हुनाले हे इजरायल, आफ्नो परमेश्वरलाई भेट्न तयार हौ।
है, यहाँ चाहिँ परमेश्वरले हे इजरायल भनेर चाहिँ सम्बोधन गर्नुभएको छ। अनि आज हामी गलाती किताब अनुसार हेरेअनुसार हामी चाहिँ एउटा अब्राहमको सन्तान अथवा इजरायलीहरू, हामी आत्मिक इजरायलीहरू चाहिँ भएका छौँ भन्ने कुरा चाहिँ आउनुहोस् त गलाती किताबमा हामी कुरालाई पढिहालौँ। गलाती किताब 3 अध्यायको 27, 28, 29 पद पढ्नुहोस्।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहुदी रहियो, न ग्रीक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
29
अनि तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञा अनुसार हकवाल हौ।
है, हामी चाहिँ यदि हामी ख्रीष्टका हौँ भने हामी चाहिँ अब्राहमका वंश हौँ है। यस कारणले गर्दा इजरायल पनि के हो, अब्राहमको वंश हो, उसको चाहिँ नाति भनौँ न होइन, इजरायल चाहिँ नाति पर्छ है। अनि हामी पनि ख्रीष्टमा छौँ भने त्यहाँ न त पुरुष रहे न स्त्री, न त कालो न गोरो न कुनै जात पनि, सबै के हामी ख्रीष्टमा एकै हौँ है। अनि हामी सबै अब्राहमका के हौँ, वंशका हौँ। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई है यो हे इजरायल भनेर चाहिँ यहाँ भन्ने कुरा चाहिँ त्यो इजरायल भनेको चाहिँ तपाईँ र मलाई भन्ने कुरा हामी के हुनुपर्छ, बुझ्नुपर्छ है। तपाईँ र म पनि के हो अरे, अब्राहमका वंशहरू हौँ। अनि यहाँ के भन्नुहुन्छ अब्राहमले, इजरायललाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दा चाहिँ के भन्छ, म तिमीसित यसो गर्नेछु, मैले तिमीलाई यसो गर्ने हुनाले हे इजरायल आफ्नो परमेश्वरलाई भेट्न तयार हौ भन्छ होइन। यस कारणले गर्दा है तपाईँ मेरो जीवनमा यहाँ के अरे इजरायलको बारेमा चाहिँ यहाँ बताएको छ यस्तो कुरालाई, आफ्नो परमेश्वरलाई भेट्नको लागि के हुनु अरे, तयार हुनु होइन। हामी सबैजनाले सेवामा आयौँ होइन, सेवा आउनको लागि हामी सबैजना तयार भएर आएका छौँ होइन भन्नुहोस् त हो। सेवा आउन त्यत्तिकै हामी आउँदैनौँ, कम्पनीको युनिफर्म लगाएर पनि आउँदैन हामी होइन, जस्तो जस्तै लुगा लगाएर पनि आउँदैनौँ। सेवा घरमा आउँदा बाहिर जस्तै लगाए पनि लगभग सेवा घरमा आउँदा चाहिँ हामी अलि डिसेन्ट कपडै लगाएर आएको हुन्छौँ है। समय भएन हामी नुहाइ धुवाइ गरेर आउँछौँ, भएन सेन्ट पनि लगाएर आउँछौँ, कति तयारी भएर हामी आएका हुन्छौँ है। किनभने एउटा समाज है, विश्वासीहरू जम्मा हुने ठाउँमा हामी के एउटा पर्सनालिटी भनौँ न, देखावटी पनि के हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो भनेर हामी चाहिँ राम्रो प्रकारले चाहिँ तयारी भएर आएको हुन्छौँ है। सोही प्रकारले परमेश्वरले पनि तपाईँलाई मलाई भेट्नका लागि के गर्नुभएको छ, चाहनुभएको छ। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ आफ्नो परमेश्वरलाई भेट्नका लागि के हुनु अरे, तयार हो है। अघि भनिहालेँ, जसरी हामी सेवा घर आउँदाखेरि होइन तयार भएर आयौँ होइन, त्यहाँ ढोका चुकुल लगाएको छ यसमा ए ल ल है, जसरी हामी चाहिँ यहाँ आउँदा तयार भएर आयौँ त्यही प्रकारले हामी पनि परमेश्वरलाई भेट्नको लागि के हुनुपर्छ, तयार हुनुपर्छ होइन। किन चाहिँ तयार हुनु पर्यो भनेर चाहिँ यहाँ आमोस किताबमा लेखियो भन्दा चाहिँ यहाँ धेरै प्रकारको कुराहरू चाहिँ तपाईँले 1 अध्याय 2 अध्याय 3 अध्यायमा पढ्नुभयो भने परमेश्वरलाई चाहिँ भेट्ने समय आएको हो भन्ने कुरा चाहिँ हामी के गर्छौँ, थाहा पाउँछौँ। यहाँ अहिले घटेको घटनाहरू नै यहाँ चाहिँ सबै कुरा लेखिएको छ। म तपाईँलाई एउटा एउटा भन्छु है, ताकि हामी सबैजनाले बुझ्न सकौँ होइन। यहाँ आउनुहोस् त 1 अध्यायमा तपाईँले कति पद पढ्नुपर्छ भने 5 पदलाई पढिदिनुहोस् त। हुन्छ,
अनि म
दमस्कसको
दमस्कसको अग्ला भाँचिदिनेछु, अनि आवानको बेसीबाट त्यसको बासिन्दालाई र बेती आदनबाट राजदण्ड धारण गर्नेहरूलाई मेटाइदिनेछु। अनि आरामका मानिसहरू कैदी भएर किरामा जानेछन्, परमप्रभु भन्नुहुन्छ।
है है किरमा चाहिँ जानेछ हो। यहाँ चाहिँ सबैभन्दा पहिलो साइन परमेश्वरको आगमनलाई अथवा परमेश्वरलाई भेट्नको लागि सबैभन्दा पहिलो साइन के भन्छ भने दमस्कसको आगलो पनि म भाँचिदिनेछु र अनि बेत अदनबाट राजदण्ड धारण गर्नेहरूलाई मेटाइदिनेछु भनेर भनेको छ, हैन? हो, यसो हेर्दाखेरि दमस्कस भनेको चाहिँ अहिलेको सिरियाको राजधानी हो, सिरिया देशको राजधानी, हैन? सिरिया देशको राजधानीमा के भयो भन्दा चाहिँ अस्ति, हैन, इरानको ठुलो राजदण्ड धारण गर्ने मान्छेहरूलाई के गरिदियो, मारिदियो, हो कि होइन त? तपाईँलाई थाहा छ नि, एमबिसीमा चाहिँ बम हानेर उडाइदिएको कुरा तपाईँले जान्नुभएको छ। त्यसपछि के छ, राजदण्ड धारण गर्नेहरू अहिले राष्ट्रपतिलाई पनि उडाइदियो इरानको, हो किन भन्दा फारसीहरू हुनु, फारसी भनेको चाहिँ इरान भनेको हुनु नि है। फारसी चाहिँ बाइबलमा जुन कुरा बताएको छ त्यो चाहिँ इरानको मान्छेलाई भन्छ है। यहाँ चाहिँ पहिलो साइन के हुँदैछ भने दमस्कसमा चाहिँ के भएको छ अरे, त्यहाँ आगलो पनि भाँचिदिनुहोस्। दमस्कस जस्तो एउटा क्यापिटल जस्तो ठाउँमा चाहिँ अरू देशलाई आएर हान्नु भनेको सानोतिनो कुरा होइन, होइन? कुनै पनि देशमा चाहिँ क्यापिटलमा चाहिँ आक्रमण गर्नु सक्दैन, सबै प्रकारको त्यहाँ सुरक्षा कवच गरेर राखिएको हुन्छ। तर पनि त्यहाँ के अरे उसको आगलोलाई भाँचिदिएर एमबिसीमा के अरे मान्छेलाई मारिदियो, त्यो पनि ठुल्ठुलो मान्छे, राजदण्ड धारण गर्नेहरू, होइन? अझ आर्मीका ठुला चिफहरू थिए, बनानाले राष्ट्रपतिलाई पनि उडाइदिए, होइन? के भन्छ, आज यी सबै कुराहरूलाई चाहिँ हामीले हेर्दा हुँदै हो एउटा चाहिँ परमेश्वरको आगमनको लागि तयार भएको समय अथवा परमेश्वरको आगमन नजिक छ भन्ने कुरा चाहिँ यसले देखाउँछ, होइन? किनभने आज यो कुरा चाहिँ साधारण प्रकारले भएको छैन, यो चाहिँ परमेश्वरको वचनले पहिल्यै लेखिदिएको होइन, दमस्कसमाथि न्याय परमेश्वरले गर्नुभएको छ। किनभने दमस्कस भनेको सिरियाबाट नै कति इजरायलको लागि के भएको छ, त्यो सामानहरू चाहिँ ओसार पसार हुन्छ, इरानबाट सिरियामा आउँछ, अनि दमस्कस भएर के गर्छ, हिजबुल्लालाई हामासलाई के गर्छ सामान ओसार पसार गरिरहेको छ, होइन? आज त्यो सिरियाले चाहिँ परमेश्वरको विरुद्ध गरेको कारणले गर्दा अथवा परमेश्वरको जनहरू यहुदीहरूको विरोध गरेको कारणले गर्दा आज त्यस ठाउँमा परमेश्वरले त्यो चाहिँ के अरे दण्ड दिनुभएको हो है। एउटा चाहिँ शरमको कुरा, कुनै पनि राजधानीमा चाहिँ कुनै देशलाई आक्रमण गर्यो भने अस्ति नै होइन इन्डियामा दिल्लीमा चाहिँ होइन पाकिस्तानको त्यो आतङ्कवादीले आक्रमण गर्दा कति नराम्रो होइन, त्यहाँको चाहिँ सुरक्षाहरूलाई कति नराम्रो भयो, हो किन? किन आफ्नो देशको ठाउँमा चाहिँ आक्रमण गर्नु भनेको सुरक्षाको हेतुले के हो, नराम्रो कुरा हो, होइन? यो चाहिँ पहिलो साइन हामी भन्न सक्छौँ, होइन? अनि दोस्रो साइन चाहिँ हामी यहाँ देख्छौँ, तपाईँले 6 पद 7 पद पढ्नुहोस् त।
परमप्रभु यसो भन्नुहुन्छ, गाजाका 3 4 अपराधहरूको कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छैन, किनकि सम्पूर्ण कैदीहरूलाई एदोमको हातमा सुम्पिदिनलाई तिनीहरूले उनीहरूलाई कैद गरेर लगे। तर म गाजाको पर्खालमा एउटा आगो पठाइदिनेछु जसले त्यसका महलहरू भस्म पार्नेछ।
8 पनि पढ्नुहोस् त।
अनि म
अस्तोत,
अब्दोसबाट त्यसको बासिन्दालाई र
अस्कलोन,
अक्सोलोनबाट राजदण्ड धारण गर्नलाई मेटाइदिनेछु। अनि एक्रोनको विरोधमा आफ्नो हात पठाउनेछु अनि फलस्तीहरूको बाँकी रहेका भाग नष्ट हुनेछ, प्रभु यहोवा भन्नुहुन्छ।
हेर्नुहोस् त है, यो वचन त खर्लक्क अहिले मिलेको छ, के भन्दा एस्कोलोन पनि लेखेको रहेछ, अस्दोद पनि लेखेको रहेछ, होइन? जब चाहिँ हामासले चाहिँ इजरायलमाथि आक्रमण गर्यो, एस्कोलोन सहरमै आक्रमण गरेको थियो, हो किन भन्नुहोस् त है, अस्दोद सहरमै के गरेको थियो, आक्रमण गरेको थियो। अनि यहाँ के भन्छ भने तिनीहरू चाहिँ कैदीहरू बनाएर लग्यो भने कति हामासले चाहिँ के गर्छ, कैदी बनाएर लगेको छैन भने त होस्टेजहरू बनाएको छ, होइन? कतिजना हजारजना भन्दै मान्छे लगेको थियो, कतिजना छोड्यो, अझै कतिजना 100जना भन्दा बेसी त चाहिँ बाँकी छ, होइन? उनीहरूले के गर्छन् अरे एदोमको हातमा सुम्पिँदैन, उनीहरूलाई कैद गरेर लगे भन्छ। हेर्नुहोस् त है, अझै कुरा के परमेश्वरको आगमनको लागि होइन, परमेश्वरको दिनलाई परमेश्वरलाई भेट्नको लागि तयार हुनको लागि एउटा ठुलो साइन होइन त भन्नुहोस् त। जस्तो भएको छ हेर्नुहोस् त, त्यहाँ आगो लाग्यो, गाजामा चाहिँ म आगो पठाइदिन्छु नि अहिले आगो आगो। एउटा चाहिँ साइन्टिस्टले है कसले भनेको सुनेको थिएँ मैले, अमेरिकाले चाहिँ हिरोसिमा र नागासाकीमा जति बम हानेको थियो नि त्योभन्दा बेसी बारुद चाहिँ इजरायलले चाहिँ गाजामा चाहिँ फोडिसकेको अरे, होइन नि? त्यति धेरै चाहिँ त्यहाँ के रहेछ बम पड्काइसक्यो है। अब माथि मात्रै भएन, जमिन मुनि पनि पड्काउनु परेको छ उनीहरूले, किन भन्दा एउटा आगो चाहिँ के रहेछ त्यहाँ, तर म गाजाको पर्खालमा एउटा आगो पठाइदिनेछु जसले त्यसका महलहरू भस्म पार्नेछ। हेर्नुहोस् त अहिले हेर्नुहोस् त भिडियो हो भाइ है, अहिले चाहिँ तपाईँले भिडियो हेर्नुभयो भने गाजाको कुनै पनि घर नजलेको छैन, होइन? कुनै पनि एउटा चाहिँ के छ ठाउँ चाहिँ त्यो नभत्केको ठाउँ छैन है, यस्तो खराब बनाइदिएको छ बमले उडाएर उडाएर, हो कि होइन?
त्यो किन भन्दा चाहिँ त्यहाँ चाहिँ परमेश्वरको जनहरूलाई हैन, परमेश्वरको देशलाई उनीहरूले के अरे आक्रमण गरे है, उनीहरूले चाहिँ के अरे नराम्रो दृष्टि लगाए। अनि यो कुरा चाहिँ पहिल्यै हुन्छ भनेर लेखेको रहेछ नि त हैन। हेर्नुहोस् त, यो बाइबलले कहिले पहिला लेखेको थियो है, हाम्रो अस्कलोन अस्दोद भन्ने नाम हामीले सुनेको पनि थिएन हो। अहिले चाहिँ के सबै कुरा यहाँ भइरहेको छ है, नाम पनि गाजा पनि लेखिदिएको छ होइन हो। गाजाका 3 4 अपराध कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छुइनँ त, गाजा नै नाम लेखिदिएको छ, अझै पनि त्यो गाजा छ होइन, हो कि त। अब परमेश्वर कस्तो, परमेश्वरको वचन कति प्रकारले सत्य छ भन्ने कुराहरू बुझ्नुपर्छ होइन। कसरी परमेश्वरले आफ्नो है यो चाहिँ भविष्यमा हुने कुरालाई है, परमेश्वरको आगमनको दिनमा हुने कुरालाई चाहिँ पहिले लेखिदिनु भएको होइन, त्यो पहिला लेखिदिएर अहिले त्यो कुरा भइरहेको छ क्या है। यस कारण भन्छ नि परमेश्वरको वचन भनेको संसार चाहिँ परिवर्तन छ, तर परमेश्वरको वचन चाहिँ के छैन, परिवर्तन हुँदैन है। मान्छेले सोच्दा अब कसरी हुन्छ, कहाँ हुन्छ यस्तो होइन। किनभने तपाईँले उदाहरणको लागि मैले भन्न चाहन्छु, पहिला 1967मा चाहिँ 6 दिन वार भएको थियो इजरायलको विरोधमा। इजिप्ट भयो, जोर्डन भयो होइन, यो सिरिया, यो सबै मिलेर चाहिँ आक्रमण गरेको थियो है। आक्रमण गरेको थिएन, गर्नलाई चाहिँ रेडी भएर चाहिँ बसेको थियो। अनि त्यो चाहिँ चाल पाएर इजरायलले के अरे पहिला आक्रमण गरेको कारण त इजरायल बाँचेको थियो बेलामा है। त्यो चाहिँ 6 डे वार भनेर चाहिँ फेमस छ, तपाईँले युट्युबमा हेऱ्यो भने पनि त पाउनुहुन्छ, 6 डे वार भनेर लेख्नुहोस् त सबै देखाउँछ त्यहाँको बारेमा होइन। त्यो 6 दिनमा त्यत्रो धेरै मान्छेलाई चाहिँ इजरायलले के अरे जित्यो 6 दिनमै। अहिले त्यत्रो महिना, 6 महिना पनि बेसी लागिसक्यो होइन। त्योमा 6 दिनमै के अरे इजिप्टदेखि लिएर सिरियादेखि लिएर जोर्डनदेखि सबलाई चाहिँ के अरे हराइदिएर अनि इजरायलले के गरेको थियो, सिनाई पहाडसम्म, यो गाजा पनि, यता चाहिँ वेस्ट ब्याङ्क, सिरिया थुप्रै चाहिँ आक्रमण के गरेको थियो, कब्जा गरेको थियो होइन। कब्जा गरेपछि अनि इजिप्टसँग इजरायलको के भयो, सम्झौता भएपछि उसले छोडिदियो नाइल नदीदेखि इजिप्टलाई चाहिँ त्यो उनीहरूको भाग छोडिदियो इजरायलले। त्यो छोड्ने शर्तमा उनीहरूले चाहिँ के गरेको थियो, शर्त गरेको छ। अझै पनि त्यो शर्त भएको कारणले गर्दा लडेको छैन इजरायल र इजिप्ट होइन। अनि त्यो शर्त त्यहाँ भएको कारणले गर्दा अनि त्यहाँ माथि के वेस्ट ब्याङ्कतिर जो चाहिँ यो लेबनानको बोर्डर पर्छ होइन, त्यहाँतिर उनीहरूले चाहिँ धेरै ठाउँ जितेको थियो होइन। अनि यो गाजा पनि इजरायलको थियो होइन। तर चाहिँ इजरायलले के गरे, यो गाजालाई कहिले छोड्यो भने 2005मा छोड्यो हुनु नि। इजरायलले आफू खुसी ल तिमीहरू गरी खाऊ भनेर 2005मा छोडिदिएको। छोड्दाखेरि इजरायलीले के गरेको थाहा छ तपाईँलाई? यहुदीहरूको एउटा पनि लास सब गाडेको शब्दहरू निकालेर ल्याएको अरे हुनु नि। गाजामा छोडेन उनीहरूलाई, किनभने अब उनीहरूको त्यो मुस्लिमहरूको त्यो जुनबाट अलि हेट्रेड छ नि यति थियो अरे कि त्यो चिहान पनि खनेर त्यो हड्डीलाई चाहिँ बेइज्जत गर्छ भनेर उनीहरूले चाहिँ निकालेर ल्याएको। त्यो कुरा पनि बाइबलमा लेखेको छ होइन। युसुफले भन्छ नि मेरो हड्डीलाई चाहिँ तिमीले यहाँ नराख है भनेर चाहिँ भनेको थियो नि इजिप्टमा। अनि इजरायलीहरूले जब चाहिँ त्यो छोडेर आउँदा चाहिँ युसुफको चाहिँ चिहान खनेर उनीहरूले हड्डी ल्याएर के अरे इजरायलमा दफनाएको पनि थियो है। यसको मतलब 2005मा यहुदीहरूले गाजा सहर के अरे छोडिदियो। त्यो छोड्दाखेरि त्यो गाजा सहरमा चाहिँ ग्रिन हाउसहरू खेती गर्ने कति थियो अरे क्या यहुदीहरूले गरेको, त्यो सबै छोडेर आएको थियो अरे होइन। तर उनीहरूले के अरे यहुदीहरू भने सबै जलाइदियो अरे क्या उनीहरूले होइन त, सबै जलाइदियो अरे हो। अनि त्यसपछि त्यहाँ चाहिँ 2007मा चाहिँ हामास आइपुगेको त्यहाँ है। अनि त्यो हामास आएर अनि उनीहरूले चाहिँ के गर्नु थाल्यो, अब इजरायलको विरोध मान्छेलाई उठाएर अनि त्यहाँ चाहिँ उनीहरूलाई हतियार बनाएर जति पनि पैसा जान्छ नि हामासलाई आफ्नो हातमा लिएर माथि जति के अरे गाजा माथि जति चाहिँ के अरे रोडहरू छ नि त्योभन्दा बेसी रोड चाहिँ मुनि छ अरे क्या, जमिन मुनि। अहिलेसम्म सबै त्यो के अरे सुरुङहरू भेटाइसकेको छैन हो। हामासको लडाकुहरूको चाहिँ नि 3 भागमा एक भाग पनि मारिसकेको छैन अरे इजरायलले चाहिँ फेरि होइन, त्यत्रो विध्वंस गर्दा पनि हो। आज किन त्यो भन्दा चाहिँ इजरायलले जितिसकेको गाजालाई 2005मा नछोडेको त अहिलेसम्म यस्तो समस्या हुन्थेन नि त होइन। तर किन छोड्नु पर्यो भन्दा त्यो वचन त पुरा हुनुपर्ने रहेछ नि त है। उनीहरू चाहिँ समातेर लानुपर्ने रहेछ नि त होइन। जितिसकेकोलाई छोड्नुपर्ने के कारण त? आखिर त्यो यो के अरे के भन्छ गाजाको मान्छे लड्न सक्थेनन् कि इजरायलको विरोधमा, हो किन भन्दा? तर उनीहरूले के गर्थ्यो, छोडिदिएको थियो। कारण चाहिँ यो अहिलेको दिनमा है परमेश्वरको वचन पुरा हुनुपर्ने रहेछ नि त। उनीहरूलाई चाहिँ समातेर है कैदमा लानुपर्ने रहेछ है, अस्कलोन अस्दोदमा आक्रमण हुनुपर्ने रहेछ है। यो सबै कुरा चाहिँ परमेश्वरले आफ्नो आगमनको दिनमा चाहिँ यस्तो हुन्छ है भनेर। तर मलाई के हो, हामीलाई पहिला पहिला पढाउँदा हुन्थ्यो नि होइन, चिठी पठाउँछ अरे नि त बुढेसकालमा मर्न लाग्दा चिठी पठाउँछ भन्थ्यो नि, हो कि भन्दा अहिले आँखा कम देख्न थालेपछि एउटा चिठी हो अरे, बाल फुल्न थालेपछि अर्को चिठी हो, दाँत झरेपछि अर्को चिठी हो भनेर भन्दैन होइन।
हो, अब चाहिँ तेरो दिन गयो भनेर चाहिँ चिठी पठाएको भन्थ्यो क्या पहिला पहिला। त्यही प्रकारले परमेश्वरले तर मलाई चाहिँ यस्तो जुन पनि अहिले परमेश्वरले वचनमा लेखिदिए अनुसार जुन कुरा वचन पुरा गर्दै तपाईँ मलाई नि के हो एउटा चिठी पठाएको क्या, सन्देश पठाएको, हेरे अब दिन नजिक छ है, त्यहाँबाट परमेश्वरलाई भेट्नको लागि तिमी के हुनु, तयार हुनु है भनेर परमेश्वरले भन्न खोज्नु भएको हो। यो कुरा तपाईँ मैले बुझ्नुहुन्छ। संसारमा जति पनि घटनाहरू भइरहेको छ त्यो चाहिँ परमेश्वरको वचन बाहेक बाहिर गएर हुनै सक्दैन, हुँदैन नि। परमेश्वरको वचन नलेखेको कुरा चाहिँ कहीँ पनि घटना हुनै सक्दैन क्या। यस कारणले गर्दा परमेश्वरको वचन जब हामी जति पढ्छौँ नि त्यति नै संसारको कुरालाई बुझ्दै बुझ्दै जान्छौँ हो। एकजना के भएछ भने हाम्रै मण्डलीको अहिले प्रभुमा उठिसक्नुभयो उहाँ चाहिँ, त्यो नेपालमा चाहिँ भुइँचालो आयो कि के भएको थियो त्यो बेलामा। अनि एकजनाले त्यो बेला त अब यस्तो सबै मोबाइलको सुविधा थिएन, रेडियोमा सुन्नुपर्ने होइन। अन्त उहाँलाई चाहिँ के भन्छ छिटो बिहानै 7 बजेको समाचार सुनेर आएर के भन्दैछ, बुवा बुवा बाजे बाजे के अब सानो अलि ठुलै मान्छे होइन, तपाईँलाई थाहा भयो हाम्रो नेपालमा त फलाना ठाउँमा चाहिँ यस्तो भुइँचालो गएछ नि भन्नु, तिमीले बल्ल अहिले थाहा पाएको, मैले 5 साल अगाडि थाहा पाएको भन्दा क्या, उसले 5 साल अगाडि विश्वास गरेको रहेछ क्या उसले, होइन म 5 साल अगाडि मैले थाहा पाएको, किन बाइबलमा त भुइँचालो जान्छ भनेर लेखेको थियो नि त होइन, मैले 5 साल अगाडि थाहा पाएको, तिमीले बल्ल थाहा पायो भन्दा क्या हो। यसरी हामी विश्वासीलाई चाहिँ थाहा नहुने कुरा केही हुँदैन, तर हामी बाइबल नपढेको कारणले गर्दा हामी के त थाहा पाउँदैन क्या यस्तो कुराहरू है। यहाँ चाहिँ स्पष्ट बताइदिएको छ, गाजाको पर्खालमा के गर्छ अरे, आगो लगाइदिन्छु, तिनीहरूले चाहिँ इजरायलीहरूलाई पक्रेर चाहिँ कैद गर्छन् होइन, यी सबै कुरा लेखिदिएको छ। त्यही अनुसार चाहिँ के भयो, पुरा भएको छ। अब अर्को यहाँ छ, हेर्नुहोस् त तपाईँले 9 पद पढ्नुहोस् त अब।
परमप्रभु यसो भन्नुहुन्छ, टायरका 4 अपराधहरूको कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छैन, किनभने तिनीहरूले सम्पूर्ण कैदीहरूलाई एदोमको हातमा सुम्पिदिएर भाइ भाइको बीचमा बाचाको सम्झना गरेनन्।
हेर्नुहोस् त त्यहाँ के छ अरे, भाइ भाइको बिचमा बाचाको सम्झना गरेनन् अरे, हुनु नि हो। यहाँ तपाईँले यो बाचाको बारेमा तपाईँहरूले कतिजनाले जानेको छ, जानेको छैन होइन। अब त्यो पनि हामी सबै न्युजबाटै थाहा भएको। इजरायलले अहिलेसम्म 3 पल्ट भइसक्यो अरे प्यालेस्टाइनलाई चाहिँ सेपरेट होइन एउटा चाहिँ स्टेट मान्ने भनेर साइन गर्न लागेको। अस्ति ट्रम्पको पाला पनि ट्रम्पले पनि दिएको थियो शान्ति पिस डिल चाहिँ दिएको होइन। तर दिँदाखेरि के भन्यो, अहिले जति पनि गाजा र वेस्ट ब्याङ्क छ सिरियाको त्यति मात्रै, अनि जति अहिले इजरायलको छ त्यो इजरायलकै हुन्छ भनेर भन्दा चाहिँ होइन हामी सबै इजरायल चाहिन्छ होइन, सबै के अरे इजरायल चाहिन्छ अरे उनीहरूलाई होइन। अब अहिलेको नारा भन्छ नि वेस्ट इस्ट सी रिभरदेखि कहाँसम्म चाहिँ सबै चाहिँ प्यालेस्टाइन हो भन्छ उनीहरूले होइन। त्यसो भने चाहिँ के अरे इजरायलै नहुने भयो होइन। त्यो प्रकारले इजरायलले मान्दै मान्दैन नि त होइन, किनभने त्यो चाहिँ पहिला सुरुमा 1947मा भएको हो। त्यो बेला चाहिँ युएनले पनि प्यालेस्टाइनलाई बोलाएर यहुदीहरूलाई बोलाएर तिनीहरूलाई छुट्टै स्टेट दिनलाई गर्दा पनि प्यालेस्टाइनलाई नमानेको त्यो बेला पनि। त्यो बेला सबै अरब कन्ट्रीहरू मिलेर के गरेको थाहा छ, प्यालेस्टाइनलाई चाहिँ मान्नु हुँदैन, सबै तेरै हो भनेर लाएर युद्ध गर्न पठाएको। 1947मा चाहिँ होइन इजरायललाई चाहिँ मान्यता दियो युएनले, 1948मा चाहिँ लडाइँ भएको है। त्यो बेला पनि इजरायलले जित्यो फेरि, बुझ्यो नि। यस कारण परमेश्वरले आफ्नो प्रतिज्ञा जो चाहिँ पुरा गर्छु, तिमीलाई धपाउँछु, संसारको कुना कुना पुऱ्याउँछु भन्ने वचन प्रतिज्ञा चाहिँ बाइबलमा लेखिसकेको छ। अनि चाहिँ फेरि म फर्केर ल्याउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ नि। त्यो प्रतिज्ञालाई पुरा गर्नलाई भर्खर 1947मा चाहिँ स्थापित भएको इजरायलले 48मा चाहिँ सबै अरब कन्ट्रीले फेरि लडाइँ गर्न आयो उसलाई होइन। खासमा चाहिँ प्यालेस्टाइन भन्ने कन्ट्री नै थिएन पहिलादेखि नै, बुझ्नु नि, अझै पनि छैन त्यो, उनीहरूले मानेकै छैन। प्यालेस्टाइन भनेको त्यो एउटा ठाउँ नाम हो। वास्तवमा प्यालेस्टाइनहरू त सबै जोर्डनीहरू हो, तपाईँले सिटिजन हेर्नुहोस् जोर्डनीहरू सबै प्यालेस्टाइनीहरू हुन् होइन। इजरायलीहरू त यहुदीहरू त बाइबलदेखि नै सुरुदेखि नै छ नि त होइन र हो। दाउद राजाले नै कब्जा गरेर बसेको ठाउँ त्यहाँ होइन, अब्राहम आएर बसेको ठाउँ, उनीहरू मान्छ त्यो कुरा। फेरि राम्रो यो मुस्लिम पढ्नेहरूले कतिवटा न्युज पनि आउँछ क्या, कतिजना त्यो यहीँ के अरे कुवेतको एउटा मुस्लिम स्कलरले पनि भन्दै थियो, जसले चाहिँ इजरायललाई मान्दैन त्यसले चाहिँ कुरान मान्दैन भनेर, कुरान पनि लेखेको रहेछ इजरायलीहरूको ठाउँ हो भनेर, यहुदीहरूको ठाउँ हो इजरायल भनेर लेखेको रहेछ। तर मान्छेले पोलिटिक्स गरेर अहिले त्यसो गरिरहेको छ, हेर्नुहोस् त हो। यस कारणले गर्दा जब उनीहरूलाई त्यो पिस डिल बाचा दियो नि, उनीहरूले मान्दै मानेको छैन हो। माने पहिला सुरुमै 1947मा मानेको भए त ठुलो प्यालेस्टाइन हुन्थ्यो, के हुन्थ्यो, इजरायल त सानो हुन्थ्यो। त्यो बेला चाहिँ नक्सा हेऱ्यो भने सानो देखाएको छ, छोटो छोटो छ होइन इजरायली। जब उनीहरू चाहिँ लड्न आएपछि, लडेपछि जितेपछि त आक्रमण गरिहाल्छ त होइन र। लड्न तपाईँले मलाई चाहिँ म तपाईँसँग निहुँ खोजेर म लड्न गएछु, तपाईँले मलाई मारेपछि मेरो तपाईँ लुटिहाल्नुहुन्छ नि त। अनि त्यसो गर्दै बढ्दै बढ्दै गयो, अहिले चाहिँ अकुपाइड भन्नु थाल्यो फेरि। हेर्नुहोस् है, मान्छेको उल्टो दिमाग भन्ने क्या के भयो होइन हो। जब लड्दै जान्छ अनि मार खाएपछि त ओगर्छ त उसले होइन, कि त लड्नु हुँदैन आफै हो। त्यसो गर्दै गर्दै इजरायल चाहिँ बढ्दै बढ्दै गएको, अलिक ठुलो भएको। अनि अहिले आज सबै इजरायल हुनु हुँदैन, अब हामी हुनुपर्छ। उनीहरू बाचालाई मान्दै मान्दैन। अझै पनि अमेरिकाले के भन्छ, आओ तिमीहरू होइन टु स्टेट सोल्युसन गरौँ, तिमीले यो ल्याऊ होइन, इजरायल यति लिन्छ होइन। अब उसले डोनाल्ड ट्रम्पले चाहिँ यरुसलेममा दुई भाग बनाएर दियो त, हो किन भन्दा, तर पनि उनीहरू मान्दैन फेरि, हामीलाई त पुरै चाहिन्छ अरे, अब पुरै चाहिन्छ। पहिला त कुनै पनि कन्ट्री नै थिएन त्यहाँ, प्यालेस्टाइन नै भन्ने देशै थिएन होइन। त्यो चाहिँ सबै त्यो के अरे यो एटम एम्पायरहरू कसले चाहिँ त्यहाँ राज्य गरेको होइन। यस कारणले गर्दा उनीहरूले त्यो बाचालाई के अरे सम्झनै गर्दैनन् क्या है। अनि जब पनि लडाइँ आयो त्यसपछि के हुन्छ, एउटा चाहिँ वर्ल्ड वाइड एउटा चाहिँ के भन्छ त्यसलाई रुमर्स फैलाइदिन्छ क्या। त्यो किन भएको भनेर मैले यसो सोध्छु कि यत्रो युक्रेन र के अरे रुसको लडाइँ भएको छ किन, 2 वर्ष हुन लागिसक्यो लडाइँ भएको, त्यति विरोध चाहिँ कुनै ठाउँमा पनि भएन होइन। सिरियामा त्यत्रो मान्छे मार्यो, तपाईँलाई थाहा छ आइएसआइएसको नाममा कति मान्छे मार्यो सिरियामा, कसैले आन्दोलन गर्यो? कसैले गरेन। यमनमा कति मान्छे मारे साउदीहरूले, मारेन? कसले आन्दोलन गर्यो? छैन। अहिले यहाँ चाहिँ इजरायलमा उल्टो उनीहरूले आएर 2000 मान्छे होइन, 1200 1400 मान्छे मारिदिने एकै दिनमा होइन हो। अनि किडन्याप गरेर लिएर जाने पनि, अनि त्योमा लडाइँ गऱ्यो भने विरोध गरेर फेरि हेर्नुहोस् त किन यो भएको तपाईँलाई थाहा छ? किनभने संसार चाहिँ होइन एउटा चाहिँ इजरायलको विरोधमा चाहिँ खडा हुनुपर्छ है। इजरायलको जब विरोधमा खडा भयो भने मात्रै परमेश्वरको आगमन तयार हुन्छ नि त है। बाइबल किन यहाँ राखिएको छ भन्दा चाहिँ बाइबलले चाहिँ अन्तको दिनमा गएर न्याय गर्ने भने के हो? बाइबलले हो। तपाईँले कति यहुदीहरूलाई हेर्नुहोस्, बाइबल हेर्दैन तिनीहरूले, तर अहिले चाहिँ बाइबलको भर्स कोट गर्दै हालेको देखिरहेको छ है यहुदीहरूले पनि क्या। बाइबलमा यस्तो लेखेको छ, बाइबलमा यस्तो लेखेको छ, यो त पहिल्यैदेखिको हाम्रो भनेर चाहिँ उनीहरूले चाहिँ बाइबललाई कोटाइरहेको छ क्या होइन। यस कारणले गर्दा यो यहुदी भनेको चाहिँ के अरे इजरायल भनेको जो पनि यरुसलेम छ त्यो चाहिँ पवित्र सहर भन्छ, सबैलाई थाहा छ, होली ल्यान्ड भन्छ होइन। होली ल्यान्ड कुन कतिवटा चाहिँ रिलिजियस भन्दा चाहिँ क्रिस्चियनले नै होली ल्यान्ड भन्छ, यहुदीले नै होली ल्यान्ड भन्छ, अनि मुस्लिमले नै होली ल्यान्ड भन्छ होइन। अनि सबैलाई थाहा भयो, यहुदीहरूले पनि भन्छ इसाई सलाम होइन, जिसस क्राइस्ट चाहिँ होइन यही यरुसलेममा आउँछ होइन, अनि हामीलाई छुटकारा दिन्छ भनेर उनले भन्छ। मुस्लिमले पनि भन्छ इसाई सलाम यही यरुसलेममा आउँछ होइन, अनि चाहिँ क्रिस्चियनहरू चाहिँ अनि बाटो बिराएका छन् उनीहरूलाई चाहिँ मुस्लिम बनाउँछ भनेर त्यो वार्ता हुँदा हुँदा एउटा चाहिँ डिस्कस गर्दा गर्दा मैले पहिला म केओसीमा काम गर्दाखेरि एउटा कुवेती पनि थियो, एउटा चाहिँ त्यो थियो के अरे इजिप्सियन थियो, उसले चाहिँ अरबी पनि जान्ने इङ्ग्लिस पनि जान्ने, मैले चाहिँ अरबी त जान्ने तर प्रष्ट नजान्ने होइन। अनि उनले चाहिँ इतिहास पढेछ क्या नेपालको बारेमा, अनि नेपालमा त कति 70% चाहिँ हिन्दूहरू छ लेखेको रहेछ क्या। त हिन्दू हो कि क्रिस्चियन हो भनेर सोध्यो मलाई भने होइन, म क्रिस्चियन हो भनेर भने। अनि उनीहरू त्यहाँ क्रिस्चियनदेखि सुरु भयो त्यहाँ डिस्कस होइन। डिस्कस हुँदा हुँदा चाहिँ अब सबै डिस्कस म भन्न भ्याउँदिनँ, एउटा मात्रै डिस्कस भनेको उनीहरूले के भन्यो भने होइन, इसाई सलाम आएर यहाँ चाहिँ मुस्लिम हुन्छ अरे, अनि मुस्लिम भएर अरू क्रिस्चियनहरू जो बाटो बिराएको छन् उनीहरूलाई पनि मुस्लिम बनाउँछ, अनि यहाँ चाहिँ त्यो सुँगुरहरूलाई चाहिँ मार्छ भनेर भन्नुभयो होइन। अनि मैले भने त्यसो हो भने अहिले चाहिँ इसाई सलाम कहाँ छ भने त स्वर्गमा छ भन्छ उनीहरूले पनि होइन। मोहम्मद स्वर्गमा छ भन्दैन उनीहरूले, तर इसाई सलाम चाहिँ स्वर्गमा छ भन्छ उनीहरूले होइन। स्वर्गमा इसाई सलाम छ भने पृथ्वीमा आएर चाहिँ किन मुस्लिम हुनु पर्यो भनेर मैले क्वेसन गरेँ उसलाई होइन। यसको मतलब त स्वर्गमा मुस्लिम नरहेछ नि त होइन र। इसाई सलाम नेपाल यो पृथ्वीमा आएर चाहिँ मुस्लिम हुनुपर्ने हो भने स्वर्गमा त मुस्लिम नरहेछ नि त, नभए त उहीँ हुन्थ्यो नि त होइन र। भनेको साथी रिसायो मसँग हो, स्वर्गमा चाहिँ मुस्लिम नरहेछ, त्यही भएर यहाँ आएर चाहिँ के हुनु मुस्लिम हुनु पर्यो हो। अनि इसाई सलाम चाहिँ कसाई हो, सुँगुर काट्दै हिँड्ने मार्दै हिँड्ने भनेको मैले कसैले पो सुँगुर काट्छ त अन्त होइन, हो कि अन्त? यदि परमेश्वरले चाहनुभयो भने त्यो सुँगुर चाहिँ नाश भइजाने, नाश हुँदैन त। इसाई सलाम आएर चाहिँ सुँगुर काट्दै हिँड्नुपर्छ हो कि अन्त? त्यो भनेको पुरा रिसायो मान्छे होइन। यसको मतलब यी मुस्लिमहरूले पनि के भन्छ, इसाई सलाम आउँछ यरुसलेममै आउँछ होइन। अनि यहुदीले पनि के भन्छ, यरुसलेममै आउँछ। अनि क्रिस्चियनले भन्छ यरुसलेममै आउँछ, बाइबलले पनि त्यही कुरा भन्छ। अब यो तिनवटा रिलिजियसले होइन के भन्दैछ भने जब येशू ख्रीष्ट आउँछ नि त्यही बेला चाहिँ उनीहरूले के भन्छ, हाम्रो राज्य चाहिँ यरुसलेममा होस् भन्ने चाहन्छ क्या। त्यही नै लडाइँ अहिलेसम्मको, र केही लडाइँ हरेक साल लडाइँ हुने भनेको त्यही यरुसलेममा भएको अक्सा मस्जिदको घटनाबाटै हुन्छ लडाइँ। सालभरि चुपचाप बस्छ, अक्सा मस्जिद सालमा चाहिँ जब ईदको बेला हुन्छ त्यो बेला हुन्छ, त्यहीँ लडाइँ सुरु भइहाल्छ फेरि हो। उनीहरूको चाहना के छ भने मुस्लिमले भन्छ यो चाहिँ हाम्रो भएर इसाई सलाम आउँदा हामीले welcome गर्नु पाउनुपर्छ। यहुदीले भन्छ यो पनि हाम्रो होइन, हामीले इसाई सलाम आउँदा चाहिँ के हुनुपर्छ, welcome गर्नुपर्छ। क्रिस्चियनले पनि त्यही भनेर त्यहाँ के रहेछ राखिरहेको छ। त्यहाँ यस्तो भाग बनाएको छ कि त्यो न त यहुदीको छ न प्यालेस्टाइनको, त्यो युएनले घेरेर राखेको ठाउँ छ क्या, त्यहाँ कसैको पनि हुन पाएको छैन। त्यो हुने बित्तिकै के हुन्छ, फेरि लडाइँ भइहाल्छ होइन। यसको मतलब अब यो अन्तमा गएर त्यो यरूशलेम कसको हो भनेर कसले चाहिँ प्रमाणित गर्ने त होइन, कसले त्यसको न्याय गर्ने त भन्नुहोस् त? न्याय गर्ने त बाइबल हो कि होइन भन्नुहोस् त? अन्तको दिनमा न्याय गर्ने कसले हो? बाइबल हो कि होइन भन्नुहोस् त? बाइबल हो नि, बाइबलको कुरा प्रष्ट लेखिदिएको छ नि त है। यस कारण यो पुस्तक भनेको न्यायको पुस्तक हो नि त होइन, जीवनको पुस्तक हो, न्यायको पुस्तक हो। त्यहीमा मात्र लडाइँ हो। अहिले जति पनि याद गर्नुहोस्, जहिले लडाइँ हुन्छ अक्सा मस्जिद भन्छ, अक्सा मस्जिदकै समस्या हुन्छ। त्यो अक्सा मस्जिद किन बनायो भन्दा चाहिँ जब यहुदीहरू त्यहाँ लखटियो होइन, त्यसै त्यहाँ अरबीहरू आएर त्यहाँ बनाएको ठाउँ जुन चाहिँ यरूशलेममा के अरे सुलेमान राजाले बनाएको ठाउँमा के रहेछ, उनीहरूले त्यो मन्दिर बनाइराखेको छ अहिले, बुझ्नु नि। अब त्यही लडाइँ हो, त्यो ठाउँ चाहिँ यहुदीहरूले के गर्छ, त्यो मस्जिदलाई हटाएर उनीहरूले सुलेमानकै मन्दिर जस्तो अर्को मन्दिर बनाउन चाहन्छ, ताकि तेस्रो मन्दिरको कुरा गरेको छ नि त प्रभुले होइन, यसलाई म भत्काइदियो, म त्यस 3 दिनमा बनाउँछु भनेको छ नि प्रभुले होइन, तेस्रो मस्जिदको कुरा गर्दैछ उनीहरूले। तर वास्तवमा प्रभुले भन्न खोजेको त हाम्रो हृदयको मन्दिर भन्न खोजेको, तर यहुदीले त्यो प्रकारले बुझ्दैछ कि अब येशू ख्रीष्ट आउँदा चाहिँ बस्ने मन्दिर हुनु पऱ्यो त्यहाँ होइन। उनीहरूले पुरै कतिजना त साइन्टिस्टले पनि कुरा भन्छ, यहुदीहरूले त पुरै त्यो मस्जिदको लागि चाहिँ सामान चाहिँ के रहेछ, मन्दिरको लागि के छ सामान पनि रेडी गरेर राखेको छ अरे। उनीहरूले ठाउँ पायो भने रातारात नै रेडी गरिदिन्छ अरे क्या। हेर्नुहोस् त, पत्याउनु पत्याउनु हुनु त पत्याउँछ नि, किनभने त्यत्रो दाउदले सुलेमान राजाले बनाउँदा त एउटा घनको आवाज आएको थिएन भनेपछि हो किन त? घन किन आवाज आएन? उनीहरू त्यो सबै त्यो जहाँ ढुङ्गाले निकाल्यो त्यहीँबाट बनाएर ल्याएर त्यहाँ खालि राखेको मात्रै थियो नि त। अहिले झन् यस्तो प्राविधिकको जमानामा उनीहरू टक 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 बनाएर एकछिनमा बनाइदिन्छ। तर चाहिँ के भन्छ, अक्सा मस्जिद भएको कारणले गर्दा उनीहरू त्यहाँ गर्नु सकेको छैन। लडाइँ त्यही नै हो है, यता घुम्यो उता घुम्यो, लडाइँ चाहिँ त्यही नै हो। किन भन्दा चाहिँ परमेश्वरको वचन चाहिँ के हुनुपर्छ, पुरा हुनुपर्छ। बाइबलले भन्छ नि सारा, ए आउनुहोस् त मत्ती किताबमा सारा सेनाहरूले चाहिँ यरूशलेमलाई घेर्छ भन्छ नि त होइन। आउनुहोस् त 24 अध्याय कति भनेपछि तपाईँले 15 पददेखि उता पढिदिनुहोस् त।
यसकारण जब भविष्यवक्ता दानियलद्वारा भनिएको यो उजाड पार्ने घृणित वस्तु तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, छानामा हुनेहरू चाहिँ आफ्नो घरबाट केही निकाल्नका लागि तल नओर्लियोस्, न त खेतीबारीमा हुने आफ्ना लुगाहरू लिनलाई फर्केर आओस्। तर ती दिनहरूमा गर्भवती हुने र दुध खुवाउनेहरूलाई हाय। अनि तिनीहरूले भगाई चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर। अझै
होइन, यो होइन, आएकै त्यहाँ कता पढ्छ हेर्नु पढ्नुहोस् त। तपाईँले कतै पायो भने के भन्छ भने सेनाहरूले चाहिँ यरूशलेमलाई घेरेको देखे भन्छ। के लुका किताब हो, लुका 21 आउनुहोस् त, त्यहाँ प्रष्ट लेखेको छ। त्यहाँ तपाईँले खोज्नुहोस् ल, त्यो पद चाहिँ इम्पोर्टेन्ट छ, मैले त्यो हेर्न भ्याएन। अनि सेनाले घेरेको भनेर लेखेको छ क्या
यो 20 पदमा रहेछ,
20 पदमा
लुका 11को 21को 20मा।
के 21 पद पढ्नु त।
अनि म जब तिमीहरूले यरूशलेम सेनाहरूद्वारा घेरिएको देख्नेछौ तब त्यसको विनाश नजिकै आएको छ भनी जान।
हजुर, हेर्नुहोस् है, हो 21:20 पद होइन भाइ, ल धन्यवाद है।
हजुर,
यहाँ चाहिँ के भन्छ, जब यरूशलेम सेनाहरूले घेरेको तिमीले देख्नेछौ तब त्यसको विनाश नजिकै छ भने जान भन्छ होइन हो। अब चाहिँ सेनाहरूले चाहिँ यरूशलेम घेर्दैछ अब होइन। इरानले अस्ति उसको राष्ट्रपति मर्दाखेरि उसले 5-6 वटा चाहिँ आतङ्ककारी समूहलाई तेहरानमा बोलाएर चाहिँ मिटिङ गरेको छ होइन। हिजबुल्लाको लिडर, हामासको लिडर, उता इराककोमा भएको आतङ्कवादीको लिडर होइन, यता हुतीहरूलाई सबलाई बोलाएर आक्रमण गर्दैछ। उसले के अरे त्यहाँ ब्रिफिङ गरिरहेको छ। अब चाहिँ इजरायललाई सबैतिरबाट चाहिँ के त अहिले घेर्दैछ। अमेरिका सबैभन्दा उसको चाहिँ होइन सपोर्टिभ कन्ट्रीले पनि अब के अरे हतियार नदिने भइसक्यो होइन। अरू कति कन्ट्रीले त इजरायललाई के रहेछ आफ्नो दूतावास पनि लैजा भनिसक्यो होइन, निकालिसकेको अवस्था छ हो। अहिले इजरायलको राष्ट्र के अरे प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई आइसिजे के भन्छ यो इन्टरनेसनल कोर्टले चाहिँ के रहेछ के अरे वारेन्ट, अरेस्ट वारेन्ट दिइसकेको छ है। यो कसरी किन हुँदैछ नि, सबैतिरबाट घेरिरहेको छ। हेर्नुहोस् त, अमेरिकाको स्कुलहरू कलेजहरूमा सबै मात्रै आएको छ है, यो युकेकोमा सबैतिर, युरोप कन्ट्रीमा सबमा छ, मुस्लिम कन्ट्रीमा कहीँ भएको छैन त। हेर्नुहोस् त, म यसो सोध्छु कि होइन, हो कि भन्दा यो हामासहरू जो प्यालेस्टाइनहरू छ यी मुस्लिमहरू हो, यसको यिनीहरूको चाहिँ खातिर बोल्नु त मुस्लिम कन्ट्री बोल्नु पर्ने हो नि त। साउदी बोलेको छैन, दुबई बोलेको छैन, बहराइन बोलेको छैन, कतार बोलेको छैन होइन, आन्दोलन गरेको छैन, जोर्डन पनि बोलेको छैन हो।
जोर्दान पनि बोल्नु।
तर के रहेछ अरे युरोपभरि, अमेरिकाभरि हो, ब्रिटिसभरि के रहेछ आन्दोलन, यस्तो आन्दोलन गरिरहेको छ अहिले होइन। हेर्नुहोस् किन यो भनेर चाहिँ सारा यहुदीहरूलाई सारा संसारबाट के रहेछ घेर्ने हो नि त। अहिले चाहिँ मैले न्युज हेर्दाखेरि अमेरिकाको युनिभर्सिटीमा चाहिँ यहुदी विद्यार्थीलाई जानु के रहेछ गाह्रो भइरहेको अवस्था छ अहिले, कुटिरहेको छ उनीहरूलाई, पिटिरहेको, उनीहरू घरबाट बाहिर निस्किन नसकेको अवस्था। हेर्नुहोस् त, घेर्नु त यरुसलेम मात्र, सबैतिर उनीहरूले के रहेछ घेरिरहेका छन्। त्यो मुस्लिम कन्ट्रीमा त यहुदीहरू छैन नि त, त्यहाँ के आक्रमण गर्नु पर्यो होइन। अस्ति टुर्कीमा चाहिँ ऊ रहेछ यरुसलेम के अरे इजरायलको राजदूतावास, त्यहाँ चाहिँ आन्दोलन गर्दै थियो एकछिन होइन। आज इजरायलले फेरि आफ्नो दूतावासलाई नै बोलाइ पठायो। हेर्नुहोस् त, सारा संसारबाट चाहिँ इजरायललाई लखेटेको अवस्थामा छ है, पछि घुमिरहेको छ। किन भन्दा चाहिँ परमेश्वरको आगमन के छ अब नजिकै छ, यरूशलेमको विनाश नजिकै छ भनेर चाहिँ भन्ने खोजेको। यहाँ चाहिँ एउटा के भन्छ एउटा चाहिँ त्यो हिसाब त होइन, तर पनि यहाँ मत्ती किताब भन्छ एउटा पुस्ता बितिसकेपछि चाहिँ आगमन हुन्छ है भनेर भनेको छ क्या। आउनुहोस् त, मत्ती 24 अध्याय 32, 33 पद 34 पद पढ्नुहोस्।
अब नेबराको रुखबाट एउटा दृष्टान्त सिक।
अब
अब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भनी तिमीहरूले जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ तब यो नजिकै छ अर्थात् ढोकाहरूमै छ भनी तिमीहरूले जान। म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतले बित्ने छैन।
हस् है, हेर्नु है। यहाँ चाहिँ नेबाराको रुख एउटा के बताएको छ, उदाहरण बताएको छ। नेबाराको रुखले चाहिँ इजरायल देशलाई, इजरायल जातिलाई बताउँछ होइन। त्यो पद हामी नहेरौँ, तपाईँलाई बताउनको लागि मात्रै। अनि भन्छ यहाँ यो पुस्ता होइन नबितिकन होइन, के भन्छ यो यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै किसिमले चाहिँ नि के अरे बित्ने छैन अरे। हेर्नुहोस् है, अब यो पुस्ता भनेको कसलाई भनेको? इजरायललाई भनेको। अनि इजरायलीको पुस्ता कति हो भन्दा चाहिँ तपाईँले सुन्नुहोस्, बाइबलले के भन्छ, मान्छेको उमेर कति हुन्छ अरे? 70 वर्ष होइन, हो कि भन्दा 3 कोरी 10, त्यसमा चाहिँ अलि बेसी मेहनत गऱ्यो भने 10 प्लस हुन्छ, त्यो पनि व्यर्थ भनेर 80सम्म बताएको छ होइन। 70 वर्ष भयो खासमा चाहिँ वास्तवमा बाइबलको मान्छेको आयु एक पुस्ता भनेको चाहिँ 70 वर्ष हो है। अब 1947 देखि जब इजरायल स्थापित भयो अहिलेसम्म हेर्नुहोस् त कति भयो, काउन्ट गर्नुभएको छ, कति साल भयो? 75 इयर भएको छ, याद गर्नुभएको छ हो। 75 भनेको त पुस्ता बित्नु थाल्यो नि त होइन हो। जो पहिला इजरायलमा आएर जन्मेका थिए नि स्थापित हुँदाखेरि त्यो मान्छे अब बुढा भइसक्यो अब होइन, मर्ने बेला भइसक्यो अब हो।
बाइबलले भन्छ यो पुस्ता नबितेसम्म परमेश्वरको आगमन हुँदैन भनेको त अब अन्त त नजिक आइसकेको रहेछ नि त है। त्यो हिसाबले पनि पुस्ता बितिसकेपछि के हुँदछ, अन्त भइहाल्ने रहेछ। भनेपछि 75 इयर्स अलमोस्ट भइसक्यो होइन। त्यो 70 वर्ष हुँदाखेरि ट्रम्पले के गरेको थियो, यरुसलेमलाई चाहिँ राजधानी घोषणा गरिदिएको थियो होइन। ठ्याक्कै त्यही दिन पारेर मे चाहिँ कति 15 तारिक कति भन्थ्यो, मे कति भयो है। यस कारणले गर्दा तपाईँ मलाई चाहिँ किन परमेश्वरले कुरा घरिघरि बताइराख्नु भएको छ भने हामी परमेश्वरलाई भेट्नको लागि के हुनुपर्छ, अब तयार हुने समय आएको हो है। यसमा चाहिँ कुनै पनि के छैन, दुविधै छैन, किनभने परमेश्वरको वचन छ, यो सबै के भइरहेको छ, पुरा भइरहेको छ होइन। यस कारणले गर्दा अब यहाँ तपाईँलाई हेऱ्यो भने त धेरै छ, अब पदहरू मात्रै फटाफट पढाउँ है ल। यहाँ आमोस 1 अध्यायमा आउनुहोस् फेरि, तपाईँले पढ्नुहोस् 11 पदलाई।
परमप्रभु यसो भन्नुहुन्छ, एदोमका 3 वा 4 अपराधहरूको कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छैन, किनकि त्यसको एउटा तरवार लिएर आफ्नो भाइको पिछा गर्यो र आफ्नो सबै दयामाया
फालिदियो।
फालिदियो, अनि त्यसले रिसले निरन्तर च्यातचुत पारिरह्यो, अनि त्यसले आफ्नो क्रोध सधैँभरि राखिरह्यो।
हेर्नुहोस् है, हो के अरे आफ्नो भाइलाई लखेट्यो अरे, उसले दयामाया पनि गरेन होइन, रिसले निरन्तर च्याचुत पारिराख्यो अरे होइन, अनि त्यसलाई आफ्नो कोष सधैँ राखी छोड्यो। हेर्नुहोस् त, त्यही भएको छ कि हुन्छ त? वास्तवमा भने प्यालेस्टाइन र यहुदीहरू भनेको दाजुभाइ हो नि त नि है, 12 कुलै मात्रै हुनु हो होइन। तर यहाँ के भएको छ, उनीहरू रिस, भाइ भाइमा रिस गरिरहेको छ है। कति लखटी लखटी मान्छे मारेको भयो किन भने त अझै पनि तिनीहरू रिस राखेको छ। अहिले अस्ति भएर होस्टेजको चाहिँ एउटा भिडियो आएको थियो होइन, त्यो दिदीबहिनीहरूलाई कस्तो गरेको छ त्यो होस्टेजमा होइन त, अनुहारभरि खुनै खुन, कस्तो कुटपिट गरेर कस्तो गरेको थियो होइन। आज उनीहरूमा चाहिँ दया माया छैन है। त्यही प्रकारले भन्छ च्याचुत पारेको भन्छ होइन, कति दिदीबहिनीहरूलाई च्याचुत पारिदियो। अनि यहाँ तपाईँले 13 पद पढ्नुहोस् त, त्यो गर्भवती महिलाहरूलाई पनि के गरेको छ, पेट
परमप्रभु यसो भन्नुहुन्छ, अमोनीहरूका 3 वा 4 अपराधहरूको कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छैन, किनभने आफ्नो सिमाना बढाउने हेतुले तिनीहरूले गिलादका गर्भवती स्त्रीहरूका पेट चिरेका छन्।
हेर्नुहोस् त, हो हामासले पेट पनि चिरिदियो अरे, बुझ्नु, गर्भ स्त्रीको पेट चिरिदियो, नानीहरूको घाँटी चाहिँ के अरे छिनाइदियो, जिउँदै जलाइदियो। हेर्नुहोस् त, आज बाइबलमै लेखेको रहेछ नि त पहिला है, नानीहरूको के अरे पेटमा भएको नानीलाई चिरेर माऱ्यो उनीहरूले हो। आज त्यो के अरे मान्छेहरूलाई दिदीबहिनीहरूलाई कति च्याचुत पारे है, कति बलात्कार गरेको कुरा गरेको थियो, उनीहरू आफैले स्वीकारेको छ बलात्कार गरेको कुराहरू होइन। यी सबै कुराहरू चाहिँ के अरे अन्तको दिनको चिन्हहरू हुन् है। यो अब चाहिँ तपाईँले म चाहिँ परमेश्वरको राज्यको लागि भेट्नको लागि तयार हुने समय हो यो है। तर चाहिँ यहाँ भन्छ तपाईँले 2 अध्यायको 4 र अनि 4 पद पढ्नुहोस् त।
परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका 3 वा 4 अपराधको कारणले म उसलाई दण्ड नदिई छोड्ने छैन, किनकि तिनीहरूले परमप्रभुको व्यवस्थालाई तुच्छ ठानेका छन् र उहाँको आज्ञाहरू पालन गरेका छैनन्, अनि जुन झुट कुराहरूको पछि उनीहरूका पिता पुर्खाहरू हिँडेका थिए, उनीहरूका ती नै झुटहरूले उनीहरूलाई भट्की हिँड्ने तुल्याए।
हजुर, हेर्नुहोस् त हो। तर अब यी दिनहरूमा है परमेश्वरलाई भेट्नको लागि तयार हुनुपर्ने, तर यहुदा त के भएको छ अरे, उनीहरू चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ तुच्छ ठानिरहेका छन्। अहिले विश्वासीहरूले परमेश्वरको व्यवस्थालाई तुच्छ ठानिरहेका छन् है। यहुदीहरू पनि विश्वासी हुन् होइन, अब्राहमको सन्तान हो यहुदी होइन। कसरी तुच्छ ठाने भन्दा चाहिँ होइन, अब भन्यो भने कति गाह्रो हुनसक्छ। कति बाइबल अनुसार यस्तो नगर है, यस्तो नखाऊ है होइन, यस्तो नलगाऊ है भन्यो भने नि एक्सक्युज बनाएर डिफेन्ड गरिरहेको हुन्छ अहिले मान्छेहरूले होइन। आज्ञा भनेको आज्ञा हो है। तपाईँले सानो सानो कुरामा तपाईँ आज्ञाकारी हुन सक्नु भने ठुलो कुरामा आज्ञाकारी हुन सक्दैन। बाइबलले त्यही कुरा भन्छ, तिमी सानो कुरामा विश्वासयोग्य भएन भने ठुलो कुरामा तिमी कसरी विश्वासयोग्य हुन सक्छौ, हो कि नि त? तपाईँलाई 5 रुपियाँ दिँदाखेरि तपाईँले राम्रोसँग राख्नु भने तपाईँलाई 1000 रुपियाँ राख्न दिन्छ कसैले? दिँदैन नि है। आज व्यवस्थालाई मान्छेले के गरेका छन् अहिले? तुच्छ ठानिरहेका छन्। बाइबलको यस्तो कुरा गर्नु हुँदैन है भन्यो भने त उल्टो होइन, पाखे भन्ने, हामीलाई पाखे भन्नाले चिन्नुहुन्छ र पहिला खेपा भन्थ्यो होइन, खेपा भनेको पाखे भनेको क्या होइन, नजान्ने भनेको गाउँको नजान्ने भनेर बनाइदिन्छ विश्वासीलाई। अलि राम्रो सेवा गर्नेहरूलाई त त्यस्तो बनाइदिन्छ हो। परमेश्वरको वचनलाई के रहेछन् तुच्छ ठानिरहेको अवस्था छ अहिले है। अनि अर्को कुरा के भन्छ भने हो, उहाँका आज्ञाहरू पालन गरेका छैनन्, परमेश्वरको वचनको आज्ञाहरू यी दिनहरूमा चाहिँ पालन भइरहेको छैन है। अनि के भन्छ, झुटहरूको पछि पो लागिरहेको छ मान्छेहरू है।
उसको पिता पुर्खा पनि झुटमुठ पछि लागेको थियो, उनीहरू पनि त्यही पछि लागिरहेको छ है। आज यस कारणले गर्दा पनि है तपाईँ र मलाई यो कुराले के भन्दैछ, चेतावनी दिँदैछ। यो दिन भनेको चाहिँ प्रेम सेलाउने समय हो हैन। यो मत्ती 28-24 अध्याय पनि हामीले हेऱ्यौँ भने त्यहाँ पाउनुहुन्छ प्रेम सेलाउने समय अहिले है। विश्वासी विश्वासीमा प्रेम सेलाएर गइरहेको अवस्था छ हैन। हो, विश्वासी विश्वासीमा अहिले मनमुटावको अवस्था छ है। सबै मण्डलीतिर हेर्नुहोस् हैन, अहिले प्रेम भन्ने कुरा के छ, सेलाएर गइरहेको छ हो। बाइबलले पहिल्यै भनिसक्यो, तिमीले जसलाई प्रेम गर्छौ, तिमीलाई जसले प्रेम गर्छ त्यसलाई मात्रै प्रेम गर्नु त प्रेमै होइन भन्छ, त्यसलाई त्यो त शास्त्री फरिसी भन्छ है। तर हामीले चाहिँ अहिले विश्वासीलाई नै विश्वासीले प्रेम गर्न सकिरहेको अवस्था छैन है। आफ्नै प्रियहरूलाई नै अहिले प्रेम गर्न नसकेको अवस्था छ, सेलाएर गइरहेको छ अहिले प्रेम। यो चाहिँ के अरे, अन्तको समय के हो, साइन हो, चिन्ह हो है। परमेश्वरले प्रेमकै लागि त्यत्रो दुःख गर्नुभयो है, प्रेम गरोस् भनेरै परमेश्वरले त्यत्रो चाहिँ आफ्नो गवाही दिनुभयो, अनि हामी नै त्यो प्रेम के गरेका छौँ, छोडेका छौँ। यसै कारणले गर्दा प्रकाश किताब 2 अध्यायको 5 पदमा भन्छ नि होइन, एफिसीको मण्डलीलाई तिमीले के गरेका छौ, पहिलो प्रेमलाई के गरेका छौ, छाडेका छौ हो। ख्रिस्टमा जुन पहिलो प्रेम थियो, हामीले जब पहिला हामी विश्वास गरेका थियौँ, प्रभुलाई पाएका थियौँ, त्यो प्रकारले जुन प्रकारले हामीले चाहिँ प्रेम गरेर प्रभुको सेवा गर्थ्यौँ त्यो सेम छैन अहिले है। त्यो हराएर गइरहेको अवस्था छ, हल्का भएको अवस्था छ है। किन? किनभने अन्तको दिन भएको कारणले गर्दा है। यो चाहिँ समयको गल्त हो, समयको चाहिँ समस्या भनौँ न अब होइन, विश्वासीको समस्या भनेर रिसाउनुहुन्छ होला नि। समय त्यस्तै भएको कारणले गर्दा विश्वासी पनि त्यस्तै प्रकारले के भएको छन्, भइरहेका छन्। मलाई एउटा चाहिँ उदाहरण भन्छ, हाम्रो गाउँमा पहाडबाट चाहिँ एउटा परिवार आउनुभयो क्या है। उसको तिन भाइ छोरा एउटा छोरी थियो, बाबाआमा सबै लक्क जवान जवान होइन। उनीहरूले आएर चाहिँ खेतीपाती यस्तो दामी गरे क्या होइन। गाउँको मान्छे हेरेको हेरे, आमाम कस्तो काम गरेको यिनीहरू है। अर्को सालमा त साथीहरू पनि अल्छी भइगयो। म त्यसमा आएपछि दिनमा सुत्ने बानी लागेको छ उनीहरूलाई पनि होइन। पहिलो साल त यस्तो गरेर पहाडको पानी रहेछ नि त होइन, पहाडको जोसमा पुरा घाम लाग्दा नि काम गर्ने, अरू खेती गर्नलाई अरू मान्छे बोलाउनु परेन उनीहरूलाई, 5-6 जना उनीहरू भइहाल्यो त सब काम गरे। अर्को सालदेखि त उनीहरूलाई नै मधेसको चाहिँ बानी लागेछ कि काम गर्न छोड्यो है। त्यही पनि हामी विषय पनि त्यस्तै भइरहेको छ। पहिला पुरा जोसले पुरा सेवा गर्छ कि, तर जब समय बित्दै जान्छ, अलिक सोलो हुँदै जान्छ, अलिक सोध्दै हुन्छ, अनि त्यसो आफैले एक्सक्युज निकाल्दै जान्छ। अब म व्यस्त छु नि त, यस्तो समस्या छ भन्दै के हामी आफूलाई एक्सक्युज गर्दै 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 जाँदा त हामी टाढा पुगिसकेको थाहै हुँदैन होइन। छुट्टिने बाटो त पहिला सँगै हुन्छ अरे नि त होइन, जब चाहिँ टाढा पुगिसकेको थाहा हुन्छ अरे कहाँबाट म छुट्टेँ भन्ने कुरा है। यस कारण यी दिनहरूमा चाहिँ प्रभु मण्डलीमा अथवा विश्वासीमा प्रेम सेलाउनु, सङ्गतिप्रतिको मोह हराउनु होइन, प्रभुको घर पर आउने चाहिँ मन हराउनु भनेको चाहिँ अन्तको चिन्ह हो है। आज यो चाहिँ बाइबलले पहिला नै भनिसकेको छ। यस कारणले गर्दा यी कुराहरू देखेर पनि हामी के हुनुपर्छ, तयार हुनुपर्छ प्रभुको आगमनको लागि। परमेश्वर आफ्नो परमेश्वरलाई भेट्नको लागि के हुनु अरे, तयार हुनु। अर्काको परमेश्वरलाई भनेको छ यहाँ है, आफ्नो परमेश्वरलाई भन्छ होइन। फेरि पढ्नुहोस् त यो 4 अध्यायको 12 पदलाई हामी बन्द गर्छौँ
अनि हरेक वेदी छेउमा तिमीहरू
होइन। आमोस 4:12।
ए 4:12।
यसकारण हे इजरायल, म तिमीलाई यसो गर्नेछु। मैले तिमीलाई यसो गर्ने हुनाले हे इजरायल, आफ्नो परमेश्वरलाई भेट्न तयार हौ।
आफ्नो परमेश्वरलाई भेट्न तयार हो है। हामी आफ्नै परमेश्वरलाई भेट्नको लागि के हुनुपर्छ, तयार हुनुपर्छ है। आज यदि हामी आफ्नो परमेश्वरलाई भेट्नको लागि हामी तयार छैनौँ भने जब उहाँ आउनुहुँदा त हामी के हुन्छौँ, तयार नभएर होइन एउटा के हुन्छ, हाँसोको पात्र बन्न सक्छौँ है। आज 10 कन्याको उखान हामीलाई थाहा छ होइन। 10 कन्या कस्तो दामी छ नि, 10 कन्या भनेको छैन होइन, तिनीहरू त बिग्रेको त भनेको छैन नि, कन्या हो तिनीहरू पनि, पवित्रै हो नि। उनीहरूको सबैको इच्छा चाहिँ दुलालाई भेट्नको लागि बसेको छ, सबैसँग बत्ती पनि छ त अन्त, बलिरहेको हुन्छ, तर 5 जना त छोडी पठायो नि होइन। होइन यसो हेर्दा चाहिँ सबै 10 जना कन्या भनेको छ, सबै 10जना दुलालाई भेट्नलाई पर्खिरहेकै छ, सबै 10जना बत्तीसँग पनि छ है, सबै 10जना सुतेका पनि छन् होइन। जब दुला आयो भन्दा आवाज आउँदा त के अरे 5 जना चाहिँ दुलालाई भेट्न गए, 5 जना त संसारतिर गए फेरि, हो कि होइन त? तर मेरो अवस्था त्यस्तो नहोस् है। हामी सबैजना है एउटा राम्रो प्रकारले सेवा गरिरहेका छौँ होइन, परमेश्वरको आगमनलाई नै पर्खिरहेका छौँ, तयार पनि हामी बसिरहेका छौँ। तर जब दुला आउँदा चाहिँ हामी तयार भएनौँ भने त्योभन्दा नमिठो कुराहरू केही पनि हुन सक्दैन, होइन? हो कि भन्दा त्योभन्दा नमिठो कुरा केही पनि हुन सक्दैन। यस कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ आफ्नो परमेश्वरलाई भेट्नको लागि के हुनुपर्छ, हामी तयार हुनुपर्छ। उहाँले तपाईँ मलाई त्यो चिन्हहरू है, त्यो घटनाहरू घटाएर है, आज त्यस्तो प्रकारको समय दिएर परमेश्वर मलाई चेतावनी दिइरहेको छ, तयार हो है, तयार हो भनेर। र यस्तो भन्दा भन्दै पनि हामी तयार भएनौँ भने होइन, कसको गल्ती हुन्छ भन्नुहोस् त? आफ्नै गल्ती हुन्छ नि है। यस कारण प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् र परमेश्वरको आगमनको लागि हामीलाई तयार गरेका हुन्। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।